हेलो गाइज, आज चाहिँ कुरा गर्न गइरहेको छु टिभीएस एन्टर्क ड्रम भेरिएन्टको बारेमा चाहिँ म कुरा गर्न गइरहेको छु। यसमा के कस्तो पर्फर्मेन्स पाउन सक्नुहुन्छ, के कति माइलेज पाउन सक्नुहुन्छ, के कति टप स्पिड छ भनेर म फुल्ली भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नु होला। अब लाग्दिउँ फ्रन्ट लुक्सबाट। यहाँ चाहिँ मैले गाडी रेडी गरेर राखिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो टाइपले चाहिँ गाडी पाउन सक्नुहुन्छ भने अब फ्रन्ट लुक्सबाटै सुरु गरिदिउँ। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ रेड एन्ड ब्ल्याक कलरको गाडी चाहिँ रेडी गरेर राखेको छु ड्रम भेरिएन्टमा। अब यहाँनिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ साइनिङवाला म्याट रेड पाउन सक्नुहुन्छ भने यहाँ स्मार्ट कनेक्सनको स्टिकरको साथमा यो प्यानल पाउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ एन्टर्कको स्टिकर पाउन सक्नुहुन्छ भने यहाँ नम्बर प्लेट ल्याम्प भइहाल्यो, यो टाइपले पाउन सक्नुहुन्छ। यसमा कुनै पनि प्यानलमा चाहिँ कुनै पनि स्टिकरहरू पाउनु हुँदैन। यहाँ साइडको प्यानलमा चाहिँ हजुरले 125 लेखेको यो टाइपले पाउन सक्नुहुन्छ भने अब यसको लाइटको कुरा गर्नुपर्दा यसमा चाहिँ हेलोजिन लाइट पाउन सक्नुहुन्छ भने तलपट्टि सानो चाहिँ डिआरएल दिएको छ। यो माथिपट्टि पनि हजुरहरूले चाहिँ हेलोजिनवालै इन्डिकेटर पाउन सक्नुहुन्छ। अब ब्रेकिङको लागि, पछाडि ब्रेकिङको लागि यहाँनिर हजुरहरूले एउटा ब्रेक लकको फिचर्स पनि पाउन सक्नुहुन्छ। जस्तै उकालोमा राखिरहेको बेला हजुरहरूको गाडी चाहिँ गुड्किन्छ जस्तो लाग्यो भने ब्रेक लक राखेर राख्नुभयो भने चाहिँ हजुरहरूको गाडी गुड्किँदैन। अब अलिकति तलपट्टि हेर्नु पर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले टेलिस्कोपिक सस्पेन्सन पाउन सक्नुहुन्छ। मोडगार्ड दुईवटा कलर टोनमा पाउन सक्नुहुन्छ, रेड ब्ल्याक, ब्ल्याक र रेड कलरमा भने 130 एमएमको ड्रम ब्रेक पाउन सक्नुहुन्छ अगाडिपट्टि भने। अब टायर साइजको कुरा गर्नुपर्दा यहाँ देख्न सक्नुहुन्छ 100/80को टायर पाउन सक्नुहुन्छ, फ्रन्टमा ट्युबलेस टायर पाउन सक्नुहुन्छ भने ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा 155 एमएमको पाउन सक्नुहुन्छ। यहाँ पछाडिपट्टिको प्यानलहरू यो टाइपले पाउन सक्नुहुन्छ भने यहाँनिर हजुरहरूले चाबी चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ किल स्विच, यो चाहिँ हेलोजिन लाइट बाल्नको लागि, स्टार्ट गर्नको लागि स्विच। यहाँ देख्न सक्नुहुन्छ पासिङ इन्डिकेटर, यहाँनिर हर्न पाउन सक्नुहुन्छ भने यो चाहिँ फुल डिजिटल मिटर पाउन सक्नुहुन्छ तपाईँहरूले। यसमा चाहिँ हजुरहरूले ब्लुटुथ कनेक्ट पनि गर्न सक्नुहुन्छ। र यसमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ फ्युल गेज, ट्रिप एप भनेको चाहिँ हजुरहरूको रिजर्भमा गाडी कति कुद्यो भनेर यहाँ देखाउँछ। यहाँनिर total kilometre, time, speedometer, heat sensor, हजुरहरूको यदि ब्लुटुथ कनेक्ट गर्नुभएको छ भने चाहिँ हजुरहरूको कसको कल आइरहेको छ भनेर पनि यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ इको र पावर मोड दिएको छ भने यो इकोमा भनेको हजुरहरूले बेस्ट माइलेज पाउन सक्नुहुन्छ भने पावरमा भने चाहिँ अलिक कम पाउन सक्नुहुन्छ। अब यहाँनिर चाहिँ यहाँको स्पेस चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ भने तपाईँहरूलाई यहाँनिर पछाडि बसेकोलाई चाहिँ पिलियन फुट ब्याग यो टाइपले पाउन सक्नुहुन्छ। साइलेन्सर पाइप हजुरहरूले देख्न सक्नुहुन्छ यो टाइपले पाउन सक्नुहुन्छ भने अब ब्याकतर्फ पाउनु पर्दा यहाँनिर देख्न सक्नुहुन्छ रिफ्लेक्टर यस्तो तरिकाले छ। अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले ब्याकलाइट चाहिँ एलइडीमा पाउन सक्नुहुन्छ भने टी सेपमाको चाहिँ एलइडी ब्याकलाइट पाउन सक्नुहुन्छ। यहाँनिर हेलोजिनवाला इन्डिकेटर भइहाल्यो, नम्बर प्लेट ल्याम्प यहाँ भइहाल्यो, मोडगार्ड यो टाइपले पाउन सक्नुहुन्छ भने पछाडिपट्टि बसेको मान्छेलाई चाहिँ ग्र्याब ह्यान्डल चाहिँ यस्तो टाइपले दिएको छ भने फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा 5.6 लिटरको फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ भने हजुरहरूले माइलेज चाहिँ एभरेज 35देखि चाहिँ 45सम्मकोमा निकाल्न सक्नुहुन्छ। साइड साइडको प्यानलहरू तपाईँहरूले यो टाइपले पाउन सक्नुहुन्छ। एन्टर्क 125, यहाँ पनि कुनै पनि स्टिकरहरू चाहिँ लगाइएको छैन। पछाडि बसेको लेडिजहरूको लागि स्पेसल्ली साडी गार्ड पनि यहाँनिर दिएको छ। अब तपाईँहरूलाई म बुट स्पेस पनि खोलेर देखाइदिइ नै हाल्छु। अब यहाँनिर अब तपाईँहरूले डिक्की खोल्दा चाहिँ यसरी यतापट्टि गर्नु भने चाहिँ डिक्की खुल्छ, यसको लुकिङ ग्लास भइहाल्यो। यहाँनिर तपाईँहरूले चाहिँ डिक्की लाइट पाउन सक्नुहुन्छ, मोबाइल पोर्ट चार्ज पाउन सक्नुहुन्छ भने 22 लिटरको चाहिँ अन्डर स्टोरेज क्यापेसिटी भएको चाहिँ डिक्की पाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ। फ्युल ट्याङ्क पनि यहीँबाट नै यस्तो गर्नुभयो भने फ्युल ट्याङ्क खुल्छ। अब यो गाडी चाहिँ कार्बोरेटर गाडी हो, त्यसैले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ किक स्टार्ट पाउन सक्नुहुन्छ भने पछाडिपट्टि पनि हजुरहरूले ड्रम ब्रेकै पाउन सक्नुहुन्छ। र टायर साइजको कुरा गर्नुपर्दा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले 110/80को चाहिँ टायर पाउन सक्नुहुन्छ। यहाँनिर यो दुई साइडै रिफ्लेक्टर भइहाल्यो। अब यसको इन्जिनको कुरा गर्नुपर्दा single cylinder 4 stroke 3 valve air cooled engine चाहिँ पाउन सक्नुहुन्छ भने यसले म्याक्सिमम पावर भनेको 6.9 केडब्लुमा चाहिँ यसले 7000 आरपिएम प्रड्युस गर्छ। अब म्याक्सिमम टर्कको कुरा गर्नुपर्दा 10.5 एनएममा चाहिँ यसले 5500 आरपिएम प्रड्युस गर्छ। र प्राइस इन नेपालको बारेमा कुरा गर्नुपर्दा यो ड्रम भेरिएन्ट चाहिँ हजुरहरूले चाहिँ 2,42,900मा चाहिँ किन्न सक्नुहुन्छ। नजिकैको टिभीएस सोरुम भिजिट गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला।